फेरि बाहुन छेत्रीलाई कोटा दिएर अगाडि गएपछि के हुन्छ त्यहाँ? हिन्दू मूलवासी मङ्गोलको शुद्ध त भएन, होइन? त्यसले गर्दा यो कुरा चाहिँ हामीलाई विमति छ, होइन? यो कुरामा हाम्रो कुरा मिल्दैन। त्यसले गर्दा सङ्गठन के भएको छ? मङ्गोलहरूको सङ्गठन दुईटा हुनुको कारण यो। कोही पद पैसा यो दुनियाँभरि यो त्यो दुनियाँ धर्म यसो भन्छ, होइन। किन भन्दा निर्वाचन आयोगमा बाहुन छेत्री मिसाउँ र नमिसाउँ भन्ने बिचको यो कुरा, होइन? त्यसले गर्दा चाहिँ यस्तो भइरहेछ साथीहरू। चाहिएको चाहिँ एउटा प्रमाण दिन्छु तपाईँहरूलाई, होइन? विक्रम सम्वत 2074 चुनावमा एमएनओ र एमएनडिजी नमिल्नुको कारण के हो भने एमएनओले चाहिँ खस आर्यनलाई सपोर्ट गरेर गएको छ है। यहाँ चाहिँ अब तपाईँको निर्वाचन आयोगको किताब हो यो, प्रतिनिधि सभा हो यो चाहिँ है। यो प्रतिनिधि सभाको यो केन्द्रको। यसमा चाहिँ के छ भने पेज नम्बर 222मा है, पेज नम्बर 222मा लेखेको छ स्पष्ट, यस्तो छ होइन? मङ्गोल नेसनल अर्गनाइजेसन भनेर तल पेज नम्बर 222 छ। यसमा चाहिँ खस आर्यन मिसाको प्रमाण छ। यहाँ सरै पढेर सुनाउँछु तपाईँहरूलाई। यहाँ के के छ भनेर खस आर्यन मिसाको र आदिवासी जनजाति दलित मधेसी यी सबै बनेको छ है। आदिवासी जनजाति दलित मधेसी नै भन्नु पर्यो र त्यो बनेको प्रमाण छ यहाँ। म पढेर सुनाउँछु है, मजाले सुन्नु होला तपाईँहरूले, जससँग यो बुक छैन होइन। यहाँ चाहिँ 1 नम्बर क्रम सङ्ख्या 1, यो चाहिँ समानुपातिको बन्द सूचीको क्रम है। समानुपातिकमा जो हामी आदिवासी जनजाति दलित मधेसी बन्छौँ, हामीले खस आर्यन यसलाई बनाउँछौँ भनेर एउटा हुन्छ। त्यो चाहिँ के हो? समानुपातिक समावेशीको बन्द सूची हो। त्यो बन्द सूचीको क्रम सङ्ख्या 1 2मा यो चाहिँ अब दिलीप धिमाल पुरुष मेचीनगर 4बाट आदिवासी जनजाति कोटा। 2 नम्बर डम्बर बहादुर भुजेल धरान उपमहानगरपालिका आदिवासी जनजाति अपाङ्ग कोटा। अर्को कल्पना थापा मगर जो के थमन बुढा मगरसँग उता बस्नुहुन्छ होला, उतातिर बुटोलतिर होइन, उता हुनुहुन्छ उहाँहरू। यो कल्पना थापा मगर भन्ने काली गण्डकी गाउँपालिका 7देखि आदिवासी जनजाति कोटामा। त्यस पछाडि गङ्गा थामी महिला कोटा उनीहरू है, गौरीशङ्कर गाउँपालिका 8 आदिवासी जनजाति कोटा। त्यस पछाडि दीपक थापा बुटोल उपमहानगरपालिका 12देखि खस आर्यन कोटा बाहुन छेत्री कोटा। त्यस पछाडि पूर्णबहादुर थापा सिद्धगङ्गा नगरपालिका 4 खस आर्यन बाहुन छेत्री कोटा। त्यस पछाडि तुलसी बुढाथोकी शिवराज नगरपालिका 2 खस आर्यन बाहुन छेत्री कोटा। प्रतिनिधि सभाको यो केन्द्रमा। सुम्बा राजवंशी चौधरी बुद्ध शान्ति गाउँपालिका 1 थारू कोटा। गङ्गाबहादुर परियार बेलबारी नगरपालिका 3 दलित कोटा। लक्ष्मी दर्जी मेचीनगर नगरपालिका दलित कोटा। रामनारायण महतो, यो महतो भनेको त थारू हुन्छ होइन, रामनारायण महतो कवन रोपा नगरपालिका मधेसी कोटा। सूर्यकुमारी थनैट देवचुली नगरपालिका मधेसी कोटा। सजिना खातुन हनुमान नगर कङ्गालिनी नगरपालिका 6 मुस्लिम कोटा। यसरी चाहिँ अब यहाँ प्रमाण छ, इभिडेन्स प्रुफ छ होइन। यसरी चाहिँ अब उहाँहरू एकदमै यो आदिवासी जनजाति दलित मधेसी पनि भएको र खस आर्यन पनि मिसाएको यो प्रमाण हो र यसलाई हामीले बुझ्नुपर्छ। यसले के हुन्छ भन्दाखेरि नमिसाई दर्ता दिँदैन है, यो कुरा बुझ्नुपर्छ।
यो
सबै कुरा भएकोले लोकतन्त्रमा खस आरएन आदिवासी जनजाति दलित मधेसी बन्नै पर्छ, होइन भने दर्ता पाउँदैनस् भन्नु चाहिँ खस आरएनमा के हुन्छ, के अरे लोकतन्त्रमा तानाशाही हुन्छ, लोकतन्त्र हुँदैन। गर्दा लोकतन्त्र छैन, बाहुनतन्त्र छ। नेपालमा लोकतन्त्र छैन, बाहुनतन्त्र छ।
यो
बाहुनतन्त्रलाई हामीले एमएनओ ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनले मान्दैनौँ। त्यसले गर्दा चुनाव बहिष्कार गर्छौँ हामीले। हाम्रो कुरा लागू।